आदरणीय दर्शकवृन्द एवं प्यारा विद्यार्थी भाइबहिनीहरू, हार्दिक स्वागत गर्दछु। नेपाली शुद्धसँग लेख्न सिकाउने भिडियोहरू प्रस्तुत गर्दै जाने क्रममा आज म नेपाली वर्णविन्यास भाग 7 अन्तर्गत पदयोग र पदवियोग सम्बन्धी भिडियो लिएर आएको छु। मलाई आशा छ यस अगाडि प्रस्तुत गरिएका भाग 1 देखि 6 सम्मका सबै भिडियोहरू यहाँहरूले हेरिसक्नु भएको छ। यदि छैन भने मेरो च्यानलमा गएर नेपाली वर्णविन्यास भाग 1 देखि सबै भिडियोहरू हेर्नुहोला। भाग 1 मा ह्रस्व दीर्घ सम्बन्धी भिडियो रहेको छ भने त्यसपछि नेपाली लेख्न जान्नुपर्ने अन्य आवश्यक कुराहरू रहेका छन्। कृपया भिडियोलाई लाइक गर्नुहोला, साथै च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब समेत गर्नुहोला। अब प्रस्तुत छ आजको विषयवस्तु पदयोग र पदवियोग। यस भिडियोमा नेपाली वर्णविन्यास भाग 7 अन्तर्गत चाहिँ पदयोग र पदवियोग सम्बन्धी नियमहरूको बारेमा चाहिँ चर्चा गर्न म गइरहेको छु। भाषिक प्रयोगमा जोडेर लेख्ने प्रक्रियालाई पदयोग र छुट्याएर लेख्ने प्रक्रियालाई पदवियोग भनिन्छ। र कतिपय शब्दहरूमा कति खण्डहरू जोडिने, कुनै नजोडिने, छुट्टिनै पर्ने आदि नियमहरू हुन्छ। जस्तै उदाहरण यही नै हामी दियौँ, प्रयोग र मालाई जोडेर लेखियो नि, प्रक्रिया र लाई जोडेर लेखियो नि। यसलाई जोड्ने र छुट्याउने तरिकाहरू हुन्छन् होइन। विभिन्न कुराहरू कुनै छुट्याउनै पर्छ, कुनै जोड्नै पर्छ, त्यही कुरालाई चाहिँ पदयोग र पदवियोग भनिन्छ। अन्य वर्णविन्यासको प्रयोग शुद्ध भए पनि पदयोग र पदवियोग मिलेको छैन भने त्यसलाई पनि अशुद्ध मानिने हुनाले लेखे भाषामा यसलाई पनि विशेष ध्यान दिनु अनिवार्य छ। एउटा यो कुरा हामीले शुद्ध भाषा लेख्न पनि यो जान्न पर्यो र यही कुरा परीक्षाको लागि पनि उपयोगी हुन्छ। विद्यार्थी भाइ बहिनीहरूका लागि पनि यो महत्त्वपूर्ण भयो भने हामी विभिन्न किसिमले केही कुरा लेख्छौँ भने पनि पदयोग र पदवियोग जान्न जरुरी छ। पदयोग हुने शब्दलाई एउटै डिकामा र पदयोग नहुने शब्दलाई भिन्न भिन्न डिकामा लेख्नुपर्छ। जस्तै रामसित पदयोग, यहाँ राम र सीता दुईटै जोडेर लेखियो, पदयोग गरियो र यो सही हुन्छ। जस्तै रामसित यसरी छुट्टा छुट्टै लेखियो भने पदवियोग भयो, यो लेख्नु चाहिँ गल्ती हो, गलत हुन्छ। यसै गरी रामका लागि, रामका लागि छुट्टा छुट्टै लेखियो, पदवियोग गरियो, यो सही हुन्छ। रामका लागि जोडेर लेखियो अथवा पदयोग गरियो भने गलत हुन्छ। यस्तै पदयोग र पदवियोग कहाँ कहाँ हुन्छ, कुन कुन सही र कुन कुन गलत हुन्छ, के कुरामा हामीले ध्यान दिनुपर्छ, ती कुराहरू म चर्चा गर्दैछु। जस्तै यहाँ पहिलो नियम उल्लेख गरिएको छ, विभक्ति र वचनबोधक प्रत्यय पदयोग गरी लेख्नुपर्छ। हामीले 1 देखि 7 सम्मका विभक्ति प्रत्ययहरू र बहुवचनबोधक प्रत्ययहरूलाई जोडेर लेख्नुपर्छ। जस्तै ले, लाई, को आदि जस्ता विभक्ति प्रत्ययहरू, मा, बाट, देखि आदि जस्ता विभक्तिहरू, का, मेरी, हरू, हरू, हरू आदि बहुवचनबोधक प्रत्यय, यिनीहरूलाई जोडेर लेख्नुपर्छ। विभक्ति र वचनबोधक प्रत्ययहरू जोडेर लेखिन्छ। यस्तै नामयोगीलाई पदयोग गरी लेख्नुपर्छ। यहाँ विभिन्न उदाहरणहरू प्रस्तुत गरिएको छ। रामसँग, रामसित, घरसम्म, बाटामुनि, घरतिर, क्वालबीच, पूर्वपट्टि लगायत यहाँ लेखिएका धेरै नामयोगी शब्दहरू रहेका छन्। यिनीहरूलाई हामीले जोडेर लेख्नुपर्छ, पदयोग गरेर लेख्नुपर्छ। यिनीहरूलाई छुट्याएर लेखियो भने गल्ती हुन्छ। त्यसैले यो कुरा हामीले जानिराख्नुपर्छ, ध्यान दिनुपर्छ। यस्तै यहाँ उल्लेख गरिएका विभिन्न शब्दहरू छन्, यी सबै नामयोगीहरू हुन्, यिनीहरूलाई हामीले जोडेर लेख्नुपर्छ। सबै समस्त शब्दहरूलाई पदयोग गरी लेख्नुपर्छ। समस्त शब्द दुईटा शब्दहरूको योग भएर बन्ने शब्दहरू समास हुन्, समस्त शब्दहरू हुन्। तिनीहरूलाई हामीले छुट्टा छुट्टै लेख्यौँ भने गल्ती हुन्छ, तिनीहरूलाई जोडेर लेख्नुपर्छ। जस्तै दाल भात दुईटा शब्द हुन्, हुन चाहिँ समास बनेपछि जोडिन्छन्। धनमाल फरक फरक शब्द हुन्, समास बनेर जोडिन्छन्। यसै गरी घरबारी, खाना खर्च, आमा बाबु, बाबु छोरा, आमा छोरी, खेलकुद, गृहत्याग, जन्मजात आदि यहाँ भएका विभिन्न शब्दहरू छन्, यी समासहरू हुन् भने यस्तै अन्य धेरै शब्दहरू समास हुन्छन्, तिनीहरूलाई चाहिँ समस्त शब्द हुन् भने जोडेर लेख्न जरुरी छ। आधार तत्त्वसँग समास हुँदा बद्ध प्रकृतिका अर्थात् प्रत्ययवत भई आएका शब्दहरूको अंश पदयोग गरी लेख्नुपर्छ। यहाँ आधार तत्त्व जस्तै नाटकसँग कार आयो अनि यिनीहरू चाहिँ बद्ध प्रकृति भनियो। खासमा कारकै मात्रै त त्यति अर्थ हुँदैन, त्यसैले बद्ध प्रकृति भयो। नाटक भनेको त एउटा स्वतन्त्र शब्द भयो। यस्तै इतिहासकार, श्रममूलक आदि शब्दहरू विभिन्न जोडिएका छन्। यहाँ प्रत्ययबद्ध भई आएका शब्दहरू जोडेर लेख्नु पर्यो। नाटक र कार, इतिहास र कार अथवा बल र पूर्वक छुट्टा छुट्टै लेखिन मिल्दैन। आत्मा र पर, कहानी र कारक, कार्य र रथ, विस्मय र कारी आदि आदि यहाँ जति छन् यी यस्ता शब्दहरू छन् भने यिनीहरूलाई छुट्टै लेख्न मिल्दैन। प्रत्ययवत भई आएका, प्रत्यय जस्तै गरी आएका शब्दहरू हुन्, यिनीहरूलाई जोडेर लेख्नुपर्छ। यहाँ विभिन्न शब्दहरू छन्, तिनीहरूलाई ध्यान दिनुहोला र यस्तै अन्य शब्दहरूमा पनि यो तरिकाको प्रयोग गर्नुपर्नेछ। रूपमा वा रूपले भन्ने अभिप्रायमा क्रियायोगीको कार्य जनाउन पदान्तमा देखिने स्वरूप शब्द अघिल्लो नामिक अंशसँग जोडेर लेख्नुपर्छ। यहाँ उदाहरण हेरेपछि हामी बुझ्छौँ। जस्तै फलस्वरूप, परिणामस्वरूप, प्रमाणस्वरूप, उपहार स्वरूप भनेर आदि स्वरूपलाई जस हामी प्रयोग गर्छौँ। यो लेख्दाखेरि फल र स्वरूप छुट्टा छुट्टै लेख्न मिल्दैन, उपहार स्वरूप छुट्टा छुट्टै लेख्न मिल्दैन, जोडेर लेख्नुपर्छ। त्यही कुरा भन्न खोजिएको हो। जस्तै यहाँ केही उदाहरणहरू वाक्यमा प्रयोग गरेर दिएको छ। परिणामस्वरूप ऊ मसँग रिसायो, अर्थात् केही काम मैले गरेँ त्यसको परिणामस्वरूप ऊ मसँग रिसायो भन्न खोजिएको हो। उसले मलाई उपहार स्वरूप कलम दियो, मैले प्रमाणस्वरूप एउटा चिठी पेश गरेँ आदि। परिवर्तित वा आंशिक परिवर्तित भएर बनेका अनुकरण जनाउने वा नजनाउने द्वित्व शब्द पदयोग गरी लेख्नुपर्छ। जस्तै आफ्नो, झैझगडा, आनीबानी, ऐँचो पैँचो, फटाफट। अब यी शब्दहरू चाहिँ आंशिक रूपमा परिवर्तित भएर बनेका अनुकरण जनाउने भए कोही कोही अनुकरण नजनाउने, फटाफट गर्ल्याम गुर्लुम अनुकरण जनाउने भए, झैझगडा, आनीबानी आदि चाहिँ अब द्वित्वका एउटा स्वरूपहरू हुन्। यी कुनै अनुकरण जनाउने या अन्य कुनै किसिमले बनेका हुन् र द्वित्व छन् र तिनीहरू चाहिँ कति पनि परिवर्तित नभई बनेका छन् भने चाहिँ छुट्टा छुट्टै लेख्नुपर्छ, जुन कुरा हामी अहिले उदाहरणसहित एकछिनपछि चर्चा गर्छौँ। जुनसुकै उपसर्ग जोडेर लेख्नुपर्छ। उपसर्ग प्रत्ययहरू जोडेर लेखिन्छन्, तिनलाई छुट्याएर लेख्न गल्ती हुन्छ। जस्तै प्रचार, प्रजोडचार, पराजोड जय, बिजोड नाश, अभिजोड मान आदि हुन्छ, जुन यसलाई जोडेर लेखिएको हुन्छ। यी उदाहरणहरू हेर्न सक्नुहुनेछ। जुनसुकै प्रत्यय, उपसर्ग र प्रत्ययहरू जोडेर लेखिन्छन्। जापाली, पहाडी, यतिन्जेल, भुलक्कड, हरुवा, गाउँले आदि शब्दहरू यहाँ प्रत्यय लगाएर दिएको छ। यी लगायत अन्य विभिन्न उपसर्ग लागेका होस् या प्रत्यय लागेका शब्दहरू हुन्। उपसर्ग र प्रत्यय जोडेर लेख्नुपर्छ। कुनै पनि शब्दमा उपसर्ग र प्रत्यय दुवै लागेको छ भने दुवै नै जोडेर लेख्नुपर्ने हुन्छ। अकरणमा आउने नलाई जोडेर लेख्नुपर्छ। अकरणमा न आयो भने अर्थात् कुनै पनि क्रियापदलाई न थपेर उल्टो बनाइन्छ भने त्यसमा आउने अकरणको न हुन्छ, त्यो चाहिँ जोडेर लेख्नुपर्छ। जस्तै खाँदैन, जाँदैन, भन्दैन, पढ्दैन, यिनीहरू चाहिँ अन्तिममा नआए। नगर, यो चाहिँ सुरुमा नआयो, न कसैलाई केही काम नगर भनियो। लेखेनछ बिचमा नआयो, गएनछु, भन्दैनथ्यो, पढ्दैनथ्यो बिचमा नआयो। नजाऊ, नखेल, नजा, नदेखाऊ यिनीहरूको सुरुमा नआयो। खान्न, भन्दिन आदि छ भने यिनीहरूको जुन नको प्रयोग हुन्छ त्यो चाहिँ अकरण जनाउने क्रियापदलाई नकारात्मक बनाउन प्रयोग गरिने न, त्यसलाई जोडेर लेखिएको हुन्छ, बिचमा, सुरुमै, अन्त्यमा जतासुकै आए पनि। यसै गरी मिलित क्रियापदलाई जोडेर लेख्नुपर्छ। क्रियापदहरू संयुक्त हुन्छन्, जोडिन्छन्, अर्थात् दुईवटा क्रिया, तिनवटा क्रिया एकै ठाउँमा मिलेर पनि एउटा क्रिया बन्ने गर्छ। जस्तै गइसक्यो, कुटिदिएँ, गरिहाल, पढ्नुपर्छ, लेखिदिनु पर्थ्यो, भनी छाड्छु, सुन्नुपर्छ। अब यहाँ भएका जस्तै गरी अरू पनि आउँछ भने बुझ्नुपर्छ कि हामीले जोडेर लेख्नुपर्छ। जस्तै लेखिदिनु पर्थ्यो, भनिदिनु पर्थ्यो आदि, भनी छाड्छु, सुन्नुपर्छ, लेख्नुपर्छ, जानुपर्छ आदि, जानु पर्यो, आउनुहोस्, लेख्नुहोस्। त्यसै गरी यहाँ जति दिएका छन् यिनीहरूलाई चाहिँ यस्तै यस्तै स्थितिमा चाहिँ कतिपय क्रियापदहरू आउँछन्, तिनीहरू संयुक्त हुन्छन्, मिलित हुन्छन्, जसलाई जोडेर लेख्नुपर्छ। गर्नु र पर्छ, जानु र पर्छ छुट्टा छुट्टै लेख्न मिल्दैन, गर्नु र परेको छुट्टा छुट्टै लेख्न मिल्दैन। यसलाई स्पष्ट पार्ने केही उदाहरण म यहाँ प्रस्तुत गर्छु। जस्तै भनिदिएँ भन्नु र अब भनिदिएँ छुट्याउनु र जोड्नुमा के फरक छ, म त्यो कुरा चाहिँ यहाँ बुझाउन गइरहेको छु। भनिदिएँ, मैले उसको समाचार उसको भाइलाई भनिदिएँ। भनिदिएँ भन्नुको मतलब चाहिँ कसैको लागि केही काम गरिदिएँ, भन्ने काम गरिदिएँ भन्न खोजेको त हो। भन्ने काम गरेँ, अरू कसैले मलाई अराएको थियो गरिदिएँ। अब भनिदिएँ भन्नुको मतलब चाहिँ मैले उसलाई यो पैसा एक महिनामा फिर्ता गर्नुपर्छ भनिदिएँ। यो भनी र दिएँ छुट्टै लेखियो भने भने अनि दिएँ, भनेर दिएँ भन्ने अर्थ लाग्यो। भनिदिएँ भने चाहिँ भन्ने काम गरेँ, कसैले भनिदिनु भनेको थियो त्यसैले भनिदिएँ भन्ने हुन्छ। यो चाहिँ एउटा क्रिया भयो, कसैको काम गरिदिनु, भन्ने काम गरिदिनु भन्ने अर्थमा। यो भनिदिएमा चाहिँ भनेर दिएँ, भने अनि त्यसपछि दिएँ भन्ने अर्थ लाग्यो। दुईटा काम हुन्छ यसमा, यसमा चाहिँ एउटा काम हुन्छ। त्यसैले भनिदिएँ र भनिदिएँ छुट्टा छुट्टै लेख्नु र जोडेर लेख्नुमा फरक हुन्छ। त्यसैले हामीले चाहिँ क्रियापदहरू, मिलित क्रियापदहरू र छुट्टा छुट्टै लेख्ने क्रियापदहरूको फरक बुझ्नुपर्छ। केही संयोजकहरू जोडेर लेख्नुपर्छ। किनभने किन र भने छुट्टा छुट्टै लेख्न मिल्दैन, किन र कि छुट्टा छुट्टै लेख्न मिल्दैन, तापनि, यद्यपि, तथापि आदि छन्। यस्ता कुराहरूलाई पनि ध्यान दिनुपर्छ। कहिलेकाहीँ हामी भुलवश किन र भने छुट्टा छुट्टै लेखिदियौँ भने त्यो चाहिँ नमिल्ने हुन्छ, गलत हुन्छ। गण, वर्ग सम्बन्धी यी शब्दहरू है, गण, वर्ग सम्बन्धी आदि पदहरू चाहिँ जोडेर लेख्नुपर्छ। जस्तै उदाहरण म यहाँ प्रस्तुत गर्छु। नेतागण, बन्धुवर्ग, भूमि सम्बन्धी भनेर लेखिएको छ नि जुन, यस्तै यस्तै अरू पनि हामी केही लेख्छौँ भनेदेखि नेतागणको ठाउँमा अरू पनि कुनै गण हुनसक्छ, अथवा वर्ग, बन्धुवर्गको सट्टा अरू कुनै वर्गहरू, भूमि सम्बन्धीको सट्टा अर्कै केही आकाश सम्बन्धी, जल सम्बन्धी आदि पनि हुनसक्छ। त्यसलाई जोडेर हामीले लेख्नुपर्छ। एकार्थी स्थान नामलाई पदयोग गरेर लेख्नुपर्छ। जस्तै भक्तपुर, ललितपुर विश्वविद्यालय, जस्तै यो भक्त र पुर, ललितपुर, यस्तै अरू कुनै पनि नामहरू छन्। एकार्थी एउटै अर्थ दिनको लागि दुईवटा खण्डहरू पनि हुन सक्छन् कुनै नामहरूमा, तिनीहरूलाई जोडेर लेख्नुपर्छ। दुई शब्दबाट बनेका एकार्थी शब्दलाई पदयोग गरी लेख्नुपर्छ। जस्तै शुभकामना, प्रधानमन्त्री, शुभयात्रा, यस्ता केही नामहरू हुन्छन् जहाँ चाहिँ दुईवटा शब्दबाट बनेका हुन्छन् तर एउटै अर्थ दिने हुन्, त्यसैले जोडेर लेख्नुपर्छ। सन्धि हुँदा विकार भएर बनेका समस्त शब्द वा संयुक्त क्रिया समेत पदयोग गरी लेख्नुपर्छ। मन्त्रालय, विद्यालय, सूर्योदय, जन्मोत्सव, दिव्योपदेश, सानदिदी, मनोव्यथा, अत्यावश्यक आदि छन्। यिनीहरू सन्धि भएर बन्दा त्यसमा केही विकार, जस्तै सूर्य जोड उदयबाट सूर्योदय बनेको, विद्या जोड आलय, अब यसमा सामान्यतः त्यति धेरै विकार छैन। सूर्य र उदयमा सूर्य र उदयमा यो भएको छ, जन्म र उत्सवमा जन्मो भएको छ, जन्म उत्सव, जन्मोत्सव, दिव्य उपदेश, दिव्योपदेश आदि हुन्छ। यस्ता केही विकार आओस् या नआओस् त्यसरी बनेका शब्दहरू छन् भने तिनीहरूलाई जोडेर लेख्नुपर्छ, छुट्टिँदैनन्, पदयोग गरेर लेख्नुपर्छ। नाम र थरका बीचमा आउने मध्यवर्ती नामलाई एक टिकामा जोडेर लेख्नुपर्छ। जस्तै रामबहादुर थापा, खगेन्द्र प्रसाद भट्टराई, परशुनारायण चौधरी, सुरेश राज मैनाली, रामकुमारी महतो। यस्तै तब तपाईँहरूको कसैको साथीहरूको बुबा आमा, आफ्नो कोही नातागोता आदिको नाम हामीले लेख्नु परेको छ भने तिनीहरूलाई चाहिँ यो बिचको खण्ड हुन्छ। कसैको राम थापा मात्रै पनि हुनसक्छ, खगेन्द्र भट्टराई मात्रै पनि हुनसक्छ, तर कसैमा प्रसाद, बहादुर, नाथ आदि आदि लागेका हुन्छन्। ती लागेको दोस्रो खण्ड हुन्छ, यो मध्यवर्ती नाम भन्यो, यसलाई जोडेर नै लेख्नुपर्छ। यदि जोडेर लेखिएन भने, छुट्याएर लेख्यो भने त्यो चाहिँ अशुद्ध मानिन्छ, गल्ती मानिन्छ। तर एउटा विचार यो पनि सुन्नु, लेख्न त हामीले जोडेर नै लेख्नुपर्छ, तर प्रज्ञा नेपाली बृहत् शब्दकोशले व्यक्तिगत नामहरू व्यक्तिगत पहिचानसँग जोडिएकोले यसरी लेखे पनि अन्यथा नमान्ने, यसरी भन्नाको मतलब यहाँ मैले उदाहरण दिएको छु, रामबहादुर थापा, खगेन्द्र प्रसाद भट्टराई। अब यो बिचको खण्ड मध्यवर्ती नाम छुट्याएर लेखियो, छुट्याएर लेखे पनि व्यक्तिगत नाम भएकोले त्यसलाई चाहिँ अन्यथा नमान्ने भनेर यो प्रज्ञा नेपाली बृहत् शब्दकोश अथवा बृहत् शब्दकोश आदिले चाहिँ उल्लेख गरेको छ। तर शब्दकोशमा यो उल्लेख गरे पनि सामान्यतया शुद्ध चाहिँ यसैलाई नै मानिन्छ। हामीले अब परीक्षाको दृष्टिकोणले परीक्षामा उत्तर लेख्नु आदि केही छ भने यसरी नै लेख्नुपर्छ। तर बाक्लै मान्छेहरूले गल्ती गरेर नजानेर अथवा अन्य कारणले पनि यो नाम यसरी लेख्ने गरेको चाहिँ प्रशस्तै भेटिन्छ लेखाइमा। अब हामीले त्यो शुद्ध चाहिँ यसलाई शुद्ध मान्ने चाहिँ होइन, लेख्न शुद्ध त यो नै हो, तर यसरी चाहिँ बाक्लै लेख्ने गरेको पनि पाइन्छ। जस्तै यहाँ मैले अङ्ग्रेजीमा लेखेको छु, कुनै फारमहरू आदिमा उल्लेख गरिएको हुन्छ, मिडिल नेम भनेर राखिएको हुन्छ, मध्यवर्ती नाम भनौँ न। अब राम नाम भयो, फर्स्ट नेम भयो, मिडिल नेम बहादुर, अनि यो चाहिँ सरनेम अथवा लास्ट नेम थापा भयो। यसरी तिनवटा खण्ड भनेर पनि छुट्याइ छुट्याइ पनि लेख्ने ठाउँ बनाइएको हुन्छ। त्यसैले गर्दा पनि अब यस्तै अङ्ग्रेजीमा यसरी लेख्ने चलन छ, रामबहादुर एक ठाउँमा सामान्यतया खगेन्द्र प्रसाद लेख्दैनन् अङ्ग्रेजीमा, त्यसैले अङ्ग्रेजीको यो प्रचलन, यो नेपालीको यो गर्दा के गर्दा कतिपय अवस्थामा चाहिँ नामको यो मिडिल नेम अथवा यो बिचको खण्ड मध्यवर्ती नाम छुट्याएर लेख्ने प्रचलन पनि त्यत्तिकै बढेको छ। अनि यहाँ शब्दकोशले पनि यो कुरा उल्लेख गरिसकेको छ, व्यक्तिगत नाम चाहिँ छुट्याए पनि छुट्याओस् कसैले, त्यसलाई चाहिँ अन्यथा नमानौँ भन्ने कुरा चाहिँ उल्लेख गरेको छ। तापनि हामीले यो धेरै प्रचलनमा आइरहेको भए पनि यसलाई शुद्ध नै मान्ने चाहिँ कुरा होइन। कतिपय ठाउँमा विभिन्न किसिमले लेख्न चाहिँ लेखिन्छ, तर वास्तवमा शुद्ध चाहिँ यो नै हो। तैपनि यो धेरै प्रचलनमा आएको कारणले गर्दा शब्दकोशमा यो कुरा उल्लेख गर्न थालिसकिएको छ। सायद कुनै समय अब यसलाई पनि शुद्ध मानिएला, तर अहिलेसम्म चाहिँ हामीले शुद्ध चाहिँ यसैलाई मान्नुपर्छ। तर बृहद नेपाली शब्दकोश, प्रज्ञा नेपाली बृहत् शब्दकोश आदिमा चाहिँ यसरी लेखे पनि खासै फरक केही पर्दैन।
त्यतिसम्मलाई चाहिँ भन्न खोजिएको मात्र हो, तर यसलाई हामीले शुद्ध चाहिँ यो नै मानेर लेख्नु सही हुन्छ। अब पद वियोग कुन कुन कुराहरूलाई छुट्याउनुपर्छ त्यो कुरा चाहिँ म यहाँ उल्लेख गर्न गइरहेको छु। वाक्यमा प्रयोग हुने प्रत्येक शब्द छुट्याएर लेख्नुपर्छ। जस्तै रमेश तरकारी किन्न बजार गयो। अब यहाँ भनेको रमेश तरकारी किन्न बजार गयो भनेर लेखेको छ नि, यिनीहरूलाई छुट्याएर लेख्नुपर्छ। अब रमेश र तरकारी एकै ठाउँमा लेख्यो भने त मिल्ने कुरा भएन। किन्न, बजार गयो, प्रत्येक शब्दहरू छुट्टिने हुन्। यस्तै म भोलि पोखरा जान्छु, अब म भोलि पोखरा जान्छु, यस्तै पदहरू छुट्टिएरै लेखिन्छ। सामान्यतया यो तरिका त हो, तर यसका अरू धेरै कुराहरू हुन्छन्, तिनीहरूले चाहिँ केही फरक पर्छ। जस्तै विभक्तिका पछाडि आउने नाम एकी छुट्याएर लेख्नुपर्छ। उसका अगाडि, यो का आएको कारणले गर्दा अगाडि छुट्टियो। मुखका पछाडि मदेखि बाहेक, यो देखि आएको कारणले गर्दा यो बाहेक छुट्टियो। घरदेखि माथि, अब घरमाथि भएको भए यो देखि नआएको भए घरमाथि भएको भए माथि जोडिन्थ्यो, यो देखिले गर्दा यो चाहिँ छुट्टिएको है। यो यदि देखि आउँदैन थियो र घरमाथि लेखिन्थ्यो भने जोडिन्थ्यो। भाइको समेत, भाइ समेत हुँदा जोडिन्थ्यो, को आएको कारणले गर्दा समेत छुट्टियो। त्यसको भन्दा अब यहाँ यसरी चाहिँ यो को आएकोले गर्दा भन्दा छुट्टियो, नभए त्यसभन्दा मात्रै हुँदा यो जोडिएर आउँथ्यो। समास भए पनि तलका शब्दहरूलाई अलग डिकामा लेख्नुपर्छ। नेपाल सरकार, नगर विकास समास हुन्, समस्त हुन्, सँगै प्रयोग गर्न सकिने खालका भए छुट्याएर लेख्ने प्रचलन छ। अब भाषामा एउटा नियम हुन्छ, अर्को प्रचलन हुन्छ, अरू विभिन्न कुराहरूले प्रभाव पार्छ। त्यसकारण जुन चाहिँ हाम्रो प्रचलनमा व्यापक रूपमा चलेका छन् तिनीहरूलाई त्यसै गरी लेख्नुपर्छ। नेपाल सरकार, नगर विकास, सडक सुधार, समाजसेवा, मानव धर्म, अध्ययन प्रतिवेदन, परिवार नियोजन, मानव अधिकार लगायत यहाँ विभिन्न शब्दहरू लेखिएका छन्। यिनीहरू चाहिँ हामीले बुझ्नुपर्छ कि कतिपयमा चाहिँ छुट्टै लेख्ने प्रचलन पनि रहेको छ, त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ। सार्थक द्वित्व शब्दलाई पद वियोग गरी लेख्नुपर्छ। जस्तै यदि तिनीहरू आंशिक अपरिवर्तित छन् भने चाहिँ जोडेर लेखिन्छ। सार्थक छन् भने जस्तै जो जो यिनीहरू जस्तो छ त्यस्तै दुई पटक आयो, यहाँ केही परिवर्तन भएको छैन। को को, जे जे, के के, जुन जुन, कुन कुन, जति जति, जहाँ जहाँ, वन वन, सडक सडक, राम्रो राम्रो, मिठो मिठो, हुन्छ हुन्छ, बस्यो बस्यो, यिनीहरू चाहिँ जुन द्वित्व भएका छन् दुईटै शब्द बराबरी छन्, केही पनि परिवर्तन भएको छैन भने यिनीहरूलाई चाहिँ छुट्याएर नै लेख्नुपर्छ, जोडेर हुँदैन। अनि यसैसँगै मैले अर्को अघि प्रस्तुत गरिसकेको उदाहरण फेरि यहाँ प्रस्तुत गरेको छु। जस्तै कसलाई चाहिँ जोडेर लेखिन्थ्यो भने आफ्नो आफ्नो भनेको भए छुट्टा छुट्टै लेखिन्थ्यो, आफ्नो भनेको हुनाले जोडियो। अब झै झगडा छुट्टिएर लेखियो, अब झगडा झगडा भनेको भए छुट्टा छुट्टै लेखिन्थ्यो, झै झगडा भएको हुनाले परिवर्तन छ, एकै ठाउँमा जोडेर लेखियो। आनी बानी, ऐँचो पैँचो, फटाफट, गड्याम बुर्लुम, यिनीहरू चाहिँ अनुकरणात्मक पनि परे। अनि सरासर, सुलसुल, फुरफुर, कुरुङ कुरुङ, तिरमिर, लटरपटर, तडबडक आदि आदि छ। दौडा दौड, अस्याङ फस्याङ, सरसावट, भात सात, पैसा सैसा आदि। अब हामीले फेरि माथिकोमा एकचोटि ध्यान दिउँ। यिनीहरू चाहिँ पूर्ण रूपमा दोहोरिएका छन्, यो शब्द केही विकृति आएको छैन, विकार आएको छैन। जे जति जति, जहाँ जहाँ, वनमा सबै शब्दहरू हामी हेरौँ। अनि पुरै शब्द दोहोरिएर द्वित्व बनेको छ भने चाहिँ तिनीहरूलाई छुट्याइने भयो भने कति परिवर्तित भएर आफ्नो आंशिक अंश मात्रै दोहोरिएको छ भनेदेखि तिनीहरूलाई चाहिँ जोडेर लेख्नुपर्छ, त्यो कुरामा ध्यान दिनुहोला। संयुक्त क्रियामा आउने निम्नलिखित कृदन्त अंशलाई पद वियोग गरी लेख्नुपर्छ। जस्तै पढ्नु छ भनेर जोड्न मिल्दैन, देखाउनु छ, सुनाउनु थियो, यी सहायक क्रियाहरूको रूपमा रहेका हुन्छन्, कृदन्त अंशहरूको रूपमा रहेका हुन्छन् भने तिनीहरू छुटिएर लेखिन्छन्। यहाँ विभिन्न उदाहरणहरू दिएका छन्, यिनीहरूलाई हेरेर यस्तै परिस्थितिमा यही किसिमले रूपायन गरिएका अन्य क्रियापदहरूलाई पनि हामीले छुट्याएर लेख्नुपर्छ भनेर बुझ्नुपर्छ। नामिक क्रियासँग आउने नाम अलग डिकामा लेख्नुपर्छ। जस्तै मन पर्नु, हाम फाल्नु, उजुर गर्नु, यसरी कुनै नामिक पदसँग अर्को क्रिया आयो भने तिनीहरूलाई हामीले छुट्याएर लेख्ने गर्नुपर्दछ, पद वियोग गरेर लेख्नुपर्दछ। रीति जनाउने इकारान्त क्रियालाई अघिल्लो शब्दसँग पदवियोग गरी लेख्नुपर्छ। रीति जनाउने, कुनै काम गरिएको तरिका बताउने, ढिलो गरी, सजिलो गरी, सुनिने गरी, देखिने गरी आदि। निपातहरू पदवियोग गरी लेख्नुपर्छ। जस्तै यसमा म त भनेर जोड्न मिलेन कि त्यो तलाई छुट्याएर लेख्नु पर्यो। राम नै, बहिनी पो, हरि झैँ आदि छुट्याएर लेखिएका छन्। निपात शब्दहरूलाई चाहिँ हामीले अलग टीकामा अर्थात् पदवियोग गरेर लेख्नुपर्छ। हरि चाहिँ मसँग रिसाए, ऊ कहिले जान्छ खै, यति पाठ पढ ल आदि। यिनीहरूलाई चाहिँ, खै, ल छुट्याएर लेखिएको छ। जना शब्दलाई अलग टीकामा लेख्नुपर्छ, जस्तै 5 जना केटा, 10 जना मान्छे आदि। न राम न श्याम, यो विभाजक नलाई पदवियोग गरेर लेख्नुपर्छ भनिएको छ। न राम न श्याम, यसलाई पनि जोड्न मिल्दैन, छुट्याएर लेख्नुपर्छ। जस्तो, जत्रै, जत्रो, जसरी, झैँ, सरी आदि तुलनाबोधक शब्दका अगाडि आउने नाम, सर्वनाम आदिसँग पदवियोग गरी लेख्नुपर्छ। जस्तै राम जस्तो, हिमालय जत्रा, हामी जस्तै, बताए जस्तै, देखाए जसरी, राधा झैँ, बाँस झैँ, राधा झैँ राम्री, बाँस झैँ लामो, गाईसरी साधु आदि भनिएको छ। यिनीहरूलाई छुट्याएर लेख्नु पर्दछ। अब यस सम्बन्धमा चाहिँ के पनि छ भनेदेखि जस्तै राम जस्तो अथवा राधा झैँ राम्री, बताए जस्तै, राम जस्तो आदि चाहिँ जोडेर लेख्ने चलन पनि छ। तर हाम्रो पाठ्यक्रम विकास केन्द्रले सार्वजनिक गरेको नियम जुन यो यसमा चाहिँ यी शब्दहरू छुट्याएर लेख्ने भन्ने निर्णय भइसकेको छ। त्यसैले कतै यो जोडेर लेखिएको पनि देखिन्छ भने अब हामीले 12 कक्षासम्मको विद्यार्थी भाइ बहिनीहरूले परीक्षाको दृष्टिकोणले लेख्नु पर्दा चाहिँ यसलाई छुट्याएर नै लेख्नुपर्छ, किनकि यसै अनुसार मूल्याङ्कन हुने गर्दछ। त्यसैले कतिपय पुस्तकहरूमा, कतिपय व्याकरणहरूमा पनि जस्तो, जस्तै राम जस्तो, बताए जस्तै, देखाए जसरी, राधा झैँ आदिलाई चाहिँ यसरी जोडेर लेखिएको पनि देख्न सकिन्छ। जोडेर लेख्ने मान्यता पनि छन चाहिँ छ, तर हाम्रो पाठ्यक्रम विकास केन्द्रको पदवियोग सम्बन्धी नियममा अर्थात् वर्णविन्यास सम्बन्धी नियममा चाहिँ यो छुट्याएरै लेख्नुपर्छ र यसै अनुसार परीक्षामा मूल्याङ्कन गरिनेछ भनेको हुनाले परीक्षामा जहाँ वर्णविन्यास मिलाउन भनेको छ त्यहाँ पनि यो छुट्याएर लेख्नुपर्ने चिजलाई जोडेर लेखिदियो भने गल्ती हुन्छ भने अब हाम्रो पाठ्य पुस्तकहरूमा 1 देखि 12 सम्मकामा पनि यो छुट्याएर नै लेखिसकिएको छ। त्यसैले हामीले यसै अनुसार बुझ्नुपर्छ। कतै कतै यो जोड्ने गरिएको कुनै व्याकरणहरूमा उल्लेख गर्ने गरेको पनि पाइन्छ। व्यक्ति, जाति, स्थान आदि शीर्ष नामको परिचय जनाउने शब्दलाई अलग टीकामा लेख्नुपर्छ। जस्तै कास्की जिल्ला, राराताल, कोशी नदी, गुरुङ जाति, नारी समाज आदि आदि। दुईभन्दा बढी शब्दबाट बनेका समस्त शब्दलाई पद वियोग गरी लेख्नुपर्छ। र दुईवटा शब्दबाट बनेकालाई चाहिँ जोड्ने भइहाल्यो, समास भएपछि त जोडिहाल्छ, र दुईभन्दा बढी शब्दबाट बनेका छन् भने तिनीहरूलाई छुट्याइन्छ। नेपाल प्रज्ञा प्रतिष्ठान, मानव अधिकार आयोग, लोकसेवा आयोग, नेपाल विद्युत प्राधिकरण, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, तनमन वचन, मन वचन कर्म, दाल भात डुकु आदि भनेर यहाँ उल्लेख गरिएको छ। त्यसकारण दुईवटा शब्दबाट जहाँ समास हुन्छ भने पनि तीनवटा शब्द भएपछि तिनैवटा शब्द छुट्टिन्छन्। जस्तै लोकसेवा भनेर जोडिन्छ, तर लोकसेवा आयोग भने छुट्टिन्छ। यहाँ लोकसेवा दुईटा शब्द थियो, जोडियो, तीनटा शब्द भयो अनि सबै छुट्टियो, यो जोडिएको पनि छुट्टियो। यसरी लेख्ने गरिन्छ है। दुईवटा शब्दको चाहिँ समास हुन्छ, तीनवटा शब्दको चाहिँ तिनैवटा शब्द छुट्याउने, तीन या त्योभन्दा बढी शब्दहरू पनि छन् सँगै आउने समासको रूपमा भने पनि तिनीहरू चाहिँ छुट्टिन्छन्। जस्तै दाल भात जोडियो तर दाल भात डुकु भनेर लेखे तिनवटा शब्दहरू छुट्टियो। यो तरिकाले चाहिँ हामीले यिनीहरूको प्रयोग गर्नुपर्छ।
आदरणीय दर्शकवृन्द एवं विद्यार्थी भाइबहिनीहरू, भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो र अब अरू कस्तो कस्तो प्रकारको भिडियोहरू चाहनुहुन्छ कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया उल्लेख गर्नुहोला। अझैसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। यो भिडियो सकिने लाग्दा स्क्रिनमा देखाइरहेको भिडियो र यस भिडियोको डिस्क्रिप्सनमा राखिएका भिडियोका लिङ्कहरूबाट पनि अन्य उपयोगी भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। आजलाई बिदा चाहन्छु। अब अर्को भिडियोमा छिट्टै भेट्नेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। यहाँहरूको हरपल शुभ रहोस्। धन्यवाद। नमस्कार।